गरौँ, मनले सोचेको पूर्ण रूपमा सफलता मिलोस्, तपाईँको हरेक चाहनाहरू पूर्ण रूपमा सफलता मिलोस्।
आमा, ए आमा, ल के भयो? किन चिच्याएकी? आज मेरो छोरी धेरै खुसी देखिन्छ त। आमा, तपाईँलाई थाहा छैन? एसईईमा मैले।
चाहिँ फ्लप गराइदिएको छ। तामाङ हेर्नुहोस् न एकचोटि, तामाङ गीत हेर्नुहोस्, तामाङ भिडियो हेर्नुहोस्, तामाङको फिल्म हेर्नुहोस्। अहिले देश कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ तामाङ फिल्म हेर्छ र भन्नुहुन्छ, हेर्न आएको हो। र
त्यसो भए बलिउड चलचित्रभन्दा कम छैन तामाङ फिल्म।
तामाङमा अहिले यस्तो बेजोड प्रस्तुति गर्ने र यस्तो दामी दामी कला भएका चाहिँ हिरो हिरोइनी आइसक्नु भएको छ कि अबको केही 3, 4, 5 वर्षमा तामाङ फिल्मले अन्तर्राष्ट्रियमा पुग्छ तामाङ फिल्म, मलाई जहाँसम्म लाग्छ। अब विदेश विदेशको हलमा पनि तामाङ फिल्म चल्छ, एकदम राम्रो लागेको छ।
त्यो बलियो रूपमा आइसक्यो तामाङ फिल्म।
आफूले यस्तो छ अहिले तामाङ गीतहरू हेर्नुहोस् न तपाईँहरूले, पहिला पहिला त अब डम्फु बजाएर नाचेको त्यही गीतहरू पनि अहिले पछिल्लो समयमा कति अहिले चाहिँ महत्त्वपूर्ण भएको छ होइन। मानव कि हाम्रो जयकृष्ण के भन्छ उहाँ स्वर्गीय हुनुभयो नि, जयनन्द लामाज्यू, उहाँहरूले चाहिँ बनाएको गीतहरू हेर्नुहोस्, प्रेम लोप्सनहरूले बनाएको होइन, अनि तपाईँको यो अमिर दोङज्यूहरूले बनाएको फिल्महरू अब भनौँ न अहिले एकदमै मार्मिक र एकदमै राम्रो राम्रो बन्दै गएको छ।
जयनन्द लामा।
उहाँहरूलाई अग्रिम शुभकामना छ।
यस्तो भनेपछि तपाईँ फिल्म हेर्न आउनुभयो, फिल्म खेल्ने चाहना कतिको छ तपाईँ?
छैन मलाई हिरोइनसँग नाच्न चाहिँ मन छैन, हेर्न चाहिँ मन छ। अब बुढोसकाल लाग्यो, 35 वर्ष भयो, अब सेवा गर्दै हिँड्दैछु र अब चाँडै नै नेपालबाट धेरै टाढा 7वटा राष्ट्र घुम्ने अफर आएको छ, जाँदैछु।
ए विदेश जाँदै हुनुहुन्छ तपाईँ?
जाँदैछु।
कुन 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 विदेशमा?
जापान अनि तपाईँको यो ठुल्ठुलो कन्ट्रीहरू लगभग 7वटा छ। स्विजरल्यान्ड छ होइन, जापान अनि अमेरिका छैन, युके अस्ट्रेलिया छ होइन, हङकङ छ, दुबई छैन।
अमेरिका, अस्ट्रेलिया, दुबई।
जे होस् ठुलो ठुलो देशहरू छ तपाईँको नर्वे, यस्तो यस्तो देशहरूमा जाँदैछु। तर प्लेन चढेर जान्न भनौँ न तपाईँको गाडीबाट, रेलबाट, ट्रेनबाट, बोटबाट जाँदैछु। कति महिना लाग्ने हो, फर्किन कति वर्ष लाग्ने थाहा छैन।
प्लेनबाट जान्न भन्नुभयो त किन खास कुरो प्लेन चाहिँ किन नचढ्ने?
प्लेनमा नचढ्नु कारण छ, मलाई सपनामा दिएको गुरुको क्रियाबाट र भगवान्ले नै मलाई चाहिँ यो चिज चढ्नु हुँदैन, मलाई नागेर गइस् भने तेरो अन्तिम दिन हुनेछ, तैँले यस्तो चिज चढ्न चाहिँ पाउँदैनस्, त जान सक्छस् तर मलाई नागेर जान, पशुपतिनाथलाई नागेर गएको दिन, केदारनाथ, बौद्धनाथ, स्वयम्भूनाथलाई नागेर गएको दिनमा मेरो अन्तिम दिन हुनेछ।
तर अन्य गुरुहरू त प्लेनमा सवार गर्नुहुन्छ नि त।
अब उहाँहरूले कसरी चढ्नु भएको छ त्यो म भन्न सक्दिनँ, तब म चाहिँ चढ्न सक्दिनँ। म भगवान्भन्दा माथि यो जमिन छोडेर एक बित्ता माथि पनि उक्लिन चाहन्न क्या, मलाई त्यति भगवान्भन्दा माथि गएँ जस्तो लाग्छ। कुनै अग्लो घर, कुनै मठ मन्दिरको चोटामा चढ्दाखेरि के लाग्छ भने मैले गल्ती गरेँ जस्तो पनि लाग्छ। भगवान्प्रति म डराउँछु, मान्छेदेखि डर लाग्दैन मलाई, बाघ भालु होइन जनावरदेखि डर लाग्दैन मलाई, डन हिरो यताउति भन्छ नि, मलाई कोहीसँग डर लाग्दैन, स्वयं कालसँग डर लाग्दैन, परात्मा ईश्वरसँग डर लाग्छ। बस भगवान्को भक्त गर्छु, भगवान्को आराधना गर्छु, भगवान्को गुणगान गर्छु, यसरी नै जिन्दगी चाहिँ जान्छ।
जस्तो आज कार्यक्रममा तपाईँ प्रमुख अतिथि हुनुहुन्थ्यो, कारणवश अलिकति ढिला आइपुग्नु भयो, कतिको गर्व लाग्छ एउटा कार्यक्रमको प्रमुख अतिथि भएर त्यो सिट आसन ग्रहण गर्दै गर्दा कतिको गर्व लाग्छ?
आफूले आफूलाई भाग्यमानी महसुस गर्छु र झ्यालबो राजा जो कोही फिल्मका प्रोभाइडरहरू हुनुहुन्छ, डाइरेक्टरज्यू हुनुहुन्छ होइन, तपाईँको हिरो हिरोइनी लगायत जतिजनाले त्यसमा भूमिका गर्नुभएको छ र यहाँ हलभित्र अहिले 400-500 जना हुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र म अलि समय अलि ढिला भयो, मलाई त्यसमा चाहिँ क्षमा प्राप्ति माग्न चाहन्छु। आजैको दिनमा दुईटा तिनवटा कार्यक्रम राखेको भएर अब त्यही भएर अनि म चाहिँ कसरी अब यो कार्यक्रममा चाहिँ चाँडो जाने भन्दै थिएँ, म पनि आउनु ठ्याक्क फिल्म पनि सुरु हुनु क्या खुसी लाग्यो। अग्रिम शुभकामना छ, यसरी नै अगाडि बढिराख्नको लागि पनि।
जस्तो कार्यक्रममा प्रकाश भुजेल आउनुभयो भन्दाखेरि पुरै ताली बजिरहेको त्यतिखेर कस्तो लाग्छ?
मलाई के लाग्छ भने साँच्चीकै आज प्रकाश भुजेललाई सबैले चिन्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ। माया गर्ने प्राप्ति र ताली बजाउने प्राप्ति नबजाउने प्राप्ति मेरो सधैँभरि मनैभित्रबाट बजिराख्नेछ, सम्झिराख्नेछ। तपाईँहरूको जिन्दगी, तपाईँहरूको आँटे ताकेको काम कार्य सधैँ सफल भएको सुन्न पाऊँ र देख्न पाऊँ। उहाँहरूको फिल्मले शिखर छुओस् होइन, सगरमाथा जस्तो हल्लियो होइन, अविरल वर्षा तपाईँको चाहिँ मानौ कि सागरको ताल जस्तो ठुलो, सबैले चिनोस् उहाँहरूलाई। यही एउटा फिल्मबाट उहाँहरूको देश विदेशमा चर्चा छायोस्, त्यही मेरो शुभकामना छ।
सँगसँगै तपाईँको पनि चर्चा निकै हुने गर्छ, जस्तो राम्रो काम गर्दाखेरि कतिपय नेगेटिभ कुराहरू पनि आउँछ, नेगेटिभ कुराहरूलाई कतिको गहन रूपमा लिनुहुन्छ तपाईँ?
नेगेटिभ कुरा भनेको मतलब यस्तो छ, अब जिन्दगीमा नेगेटिभ गर्ने नगर्ने त्यो आफ्नो सबैले सम्बोधन गर्छन्, सबैले माया गर्छन्, सबैजनाले चाहिँ होइन ताली पड्काउँछन्, सबैजनाले प्रकाश भुजेललाई मन पराउनु पर्छ भन्ने नि छैन। त्यो आफ्नो तर्क वितर्क हो, सबैजनाको मनमा प्रकाश भुजेल छिर्न सक्छ भन्ने नि छैन। सबैको मनमा बसेको छु जस्तो नि लाग्दैन। र जहाँसम्म लाग्छ मलाई बुझ्नेले बुझिदिएपछि पुग्छ, नबुझ्नेले नबुझिदिनु मलाई केही हुनेवाला छैन। साँडेको फल कहिले झर्ला र खाउला भनेर बस्ने साथीहरू पछाडि परे परे छन्। र वास्तविकमा म चाहिँ चन्द्रमाको कुरा गर्छु, यो भुइँका कुरा गर्ने साथीहरूको पछि चाहिँ म लाग्दैन। चन्द्रमा छुने नेपालको सबैभन्दा ठुलो घन्टा बनाएको छु, बेवारिसे लास जलाएको छु होइन, तपाईँको दिनदुखीलाई मैले सेवा गरिरहेको छु, त्योभन्दा ठुलो बिरामीलाई सेवा दिइरहेको छु। त्यही भएर आज त्यही आशीर्वादले 7वटा राष्ट्र घुम्ने अवसर दिएको छ होइन। प्रकाश भुजेललाई मानौ कि जहाँ गए नि ताली बजेको छ, गाउँ गाउँमा बाजा बजाएका छन्, गाउँ गाउँमा चाहिँ घडा राखेर चाहिँ फुलमालाको प्रसाद गरेका छन्। आज मान्य मन्त्रीले दिने जस्तै माया मलाई पनि दाजुभाइले दिएको छ, मलाई पनि अगाडि पछाडि सेक्रेटरी भाइ बहिनीहरूले हिँडेको छ। खुसी लाग्छ कि मलाई त आफूले आफैलाई के लाग्छ भने हो साँच्चीकै मैले गरेको कर्म र मैले गरेको कामको उचित सम्मान दिनुभएको छ। Thank you so much भन्न चाहन्छु।
प्रकाश भुजेल बडिगार्ड लिएर पनि हिँड्छ, त्यति सुरक्षा भेट्छ।
मलाई सुरक्षा भनेको एकदमै नेपाल प्रहरीबाट छोड्नुभएका, सशस्त्रबाट, आर्मीबाट छोडेका होइन, पेन्सन पाकेर बसेका उहाँहरू जस्तो व्यक्तित्वहरूले मलाई चाहिँ अहिले साथ दिइराख्नु भएको छ। प्रकाश भुजेललाई एक्लै हिँड्न दिँदैनन्, जथाभावी खाना दिँदैनन्। अहिलेसम्म मुखमा पानी हालेको छैन, जथाभावी खाना पनि दिनुहुन्न, ताकि म सिधै घरमा हो कि आश्रममा हो, बाहिर खानालाई एकदम डर मर्दो छ, हिँड्नलाई डर मर्दो छ, मान्छेले के गर्छन् कसो गर्छन् थाहा छैन। जे होस् हामीलाई साथ दिएर हिँड्नु भएको छ, सुरक्षातिरमा हिँडेका छन् युवा साथीहरू, उहाँहरूलाई विशेष
कतिजना हिँड्नुहुन्छ तपाईँको अगाडि पछाडि?
लगभग कार्यक्रम ठुलै पऱ्यो भने 50जना जति हुन्छ, कार्यक्रम ठिक्कको छ भने 10जना, अलि ठिक्कको छ भने 5जना, घटी चाहिँ कहिले पनि हिँड्दिनँ म, लगभग 7जना 8जना घटी कहिले हिँड्दिनँ। ठुलै कार्यक्रम जोडको छ भने चाहिँ 50जना र मगाएको खण्डमा 100-200 जना नै हुन्छ।
त्यति साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ सबै।
कन्ट्याक्टमा देश विदेश कोही काभ्रेका, कोही काभ्रे, कोही नुवाकोटको, कोही चितवनको, कोही तराई भेटका हुनुहुन्छ, कोही होइन, कोही तपाईँको पोखरातिरको, विभिन्न जिल्लाका युवा साथीहरू चाहिँ विभिन्न राजनीतिक दलमा लागेका पनि छन्, विभिन्न राजनीतिकको चाहिँ उहाँहरूकोसँग लागेको के भन्छ, कोही क्रियाशील सदस्य भन्ने हो कि अरे कोही के के भन्ने हुन्छ, पार्टीका साथीहरू
फेरि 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 गुन्डा हिँडालेको छ भन्दा नि
भन्दैन, किनकि मसँग हिँड्यो भने सक्षम, एकदम नाम कलाको राम्रो व्यक्तित्व, समाजले मान्यता गरेका व्यक्तिहरूलाई बोक्छु। कहाँ गुन्डालाई गोली हान्नेलाई बोक्यो भने त मलाई मारिहाल्छ होइन र, आफैलाई सिद्धाइहाल्छ। त्यस्ता धम्की त कुरा नगर्नुहोस्, धम्की चाहिँ अब अलिक ठुलै आउँछन्, कोही डिमान्ड गर्ने आउँछन्, कोही यस्ता कोही यस्ता गर्छ, कोही उस्ता गर्छन् भन्छन्।
कतिको धम्की आउँछ तपाईँलाई?
आइज म भाटा भन्छु, कोही पनि आउँदैन।
डर लाग्दैन?
ए म भन्दैछु त, मान्छेदेखि नि एक थोपो डर लाग्दैन, भगवान् परमात्मा ईश्वरसँग डर लाग्छ। म आफै नै 9 वर्षसम्म मार्सल आर्ट उसु खेलेको, जिल्लाको टप 10 खेलाडीमा पनि पर्छु। मार्सल आर्ट उसुको मैले विभिन्न जिल्ला राष्ट्रमा गएर गेम गरेर जितेर पनि आएको छु। म आफै स्वर्ण पदक भनेको राजकुमार रसाइली राजकुमार रसाइली भनेको तपाईँको चाहिँ नेपालको स्वर्ण पदक गुरु हुनुहुन्छ, उहाँले सिकाएको कला, फत्तबहादुर तामाङ तपाईँको चाहिँ यो रङ्गशालामा गरेको ट्रेडिङहरूको अझै पनि यसमा पावर छ जस्तो लाग्छ।
उस्तै पऱ्यो किक हान्न पनि पछि पर्नु हुँदैन,
उस्तै पऱ्यो भने किक होइन, हानेपछि मान्छे उठ्दैन, यो कुरा चाहिँ याद गर्नु।
त्यति पावर छ।
लागेपछि के भन्छ 2.5 किलो के हात भन्छ नि, त्यो कुन हिरोको ऊ छ नि, हो त्यस्तै त्यस्तै हो प्रकाश। सन्धि देवलको 2.5 किलो के हात से मारेगा त अनि थाहा पाएगा भने जस्तै छ। त्यस्तो गर्नुहुन्न, मान्छे पिट्ने कुरा गर्नुहुन्न। अहिले यहाँ चाहिँ फिल्म हेर्न आएको, त्यहाँ
अब जेटमा जाँदै हुनुहुन्छ भने कति दिनको बसाइ हो, के हो?
थाहा छैन। 7वटा राष्ट्र छ, 7वटा देश छ, एउटा देशमा चाहिँ 40 दिनको अन्तरालमा जाँदैछु म, 40 दिन घुम्नुपर्छ भनेको छ। अब उहाँहरूले कति वर्ष राख्नुहुन्छ, नेपालका आमा बुबाहरूलाई माफ मागेर पत्रकार सम्मेलन गरेर बिदाई गर्नुपर्ने।
भक्तजनहरू दुखी होला नि, फेरि देशै छाड्यो
देशै छाड्यो भन्दा पनि अब रामबहादुर बमजनको विषय तपाईँहरूलाई थाहा नै छ। अनि धीरेन्द्र शास्त्रीज्यू, रामदेव बाबा, उहाँहरूलाई हेर्नुहोस् त, इन्डियामा सनातन र हिन्दू धर्मको बोन धर्मको कुरा ल्यायो भने सेक्युरिटी दिन्छ नि क्या, अब हतियारसहितको टक्क अगाडि पछाडि। तर हाम्रो नेपालमा चाहिँ बोन र सनातन धर्मको विषयमा, हिन्दू धर्मको विषयमा कुरा गऱ्यो भने जेल पुर्याइदिन्छन्। त्यही भएर यो विश्वास लाग्दैन। नेपालमा अनेक थरीका मान्छे छन्, राजनीतिको मान्छे नभई यहाँ बाँच्न सकिँदैन। एउटा पार्टीको झोले चाहिँ बन्नै पर्ने हुन्छ।
स्वतन्त्र व्यक्ति भएर बाँच्न गाह्रो छ।
स्वतन्त्र व्यक्तिलाई त यहाँ त ठोकिहाल्छ नि, ऊ हर्क साम्पाङलाई कति गाह्रो छ, रवि लामिछानेलाई कति गाह्रो छ, बालेन्द्र शाहलाई कति गाह्रो छ, होइन? टाउकेले पेलिएपछि पुछारको के लाग्यो? त्यस्तै हो। र राजनीति गर्नुभन्दा पनि अब देशलाई अगाडि बढाउनु हो। देश बनाउने नियममा धेरै यहाँ लुट्ने खाने चोर्ने धेरै आए, यिनीहरूलाई पनि करेब झ्याप पार्नुपर्छ भन्ने मेरो विश्वास छ।
त्यस्तो समाजसेवा सँगसँगै तपाईँ कहिले पनि राजनीतिमा पनि जाउँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मलाई अफर आएको छ, म नभनौँ पार्टी ठुलै पार्टी हो।
कुन पार्टीबाट अफर आएको त?
मलाई चाहिँ 84मा चाहिँ समानुपातिकबाट चाहिँ मान्य मन्त्री बनाउने उहाँहरूको जोड छ। अनि उहाँहरूले चाहिँ यस्तो ठिक पार्नु भनेको छ क्या। अनि
अफर आइसक्यो नि,
म जस्तो नपढेको 4 क्लास पढेको अवगतलाई मन्त्री बनायो भने यो देशको हालत कस्तो दुर्गतिमा जाला। एउटा विदेशको राजा आउँदाखेरि राजाले इङ्ग्लिस बोल्यो भने अगाडि एउटा अस्टिसेन के पस्टिसेन के राख्नुपर्छ हो कि होइन? त्यस्तो राख्छन् अहिले यहाँका नेताहरू। यी सबै प्रमुख शिक्षा होमवर्क गरेर बसिरहेछन् अहिले नेताहरू विदेशी कुरा बोल्नलाई। हेर्नु न, एउटा कृषि मन्त्री भनौँ, अब पहिला पहिलाको मन्त्रीहरू, अब एउटा कुन मन्त्रीले एउटा सभासद हलमा यस्तो बेइज्जत गरेर कि कृषि भन्न नजाने के के भनेर चाहिँ बेइज्जत गरेर कति मन्त्रीले सम्बोधन गर्न नजानेर त्यहाँ चाहिँ एउटा हास्य व्यङ्ग्य बनेको थियो भने यस्तो चिजहरू धेरै छन्। यिनीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने आइए बिए पिएचडी पढे मास्टर लेभलका, अब तपाईँहरू पनि एउटा पत्रकारितामा चाहिँ 12, 13, 14 पढेरै बस्नु भएको छ भने हजुरहरूले जस्तोले चाहिँ राजनीति गर्दाखेरि सुहाउँछ, म जस्तोले राजनीति गर्न चाहिँ सुहाउँदैन जस्तो मलाई लाग्छ।
तर अफर चाहिँ आइसकेको छ।
अफर त मलाई मान्ने मन्त्री बनाइसके अहिले मलाई चाहिँ मनको लड्डुको घिउ पनि पैसा तपाईँहरू ठिक पार्नुहोस्, 84मा तपाईँलाई समानुपातिकबाट तपाईँ हारेर आउनुहोस्, एक नम्बरमा म तपाईँलाई जिताइदिएर चाहिँ समानुपातिको एक नम्बरमा राखेर मन्त्री बनाइदिन्छु भनेका छन्।
पैसा ठिक पार्नुहोस्, मन्त्री 84मा।
म बन्न परेको छैन, जनताले चाहेमा जनार्दन नै यो देशको शक्ति हो होइन। जनताले चाहेको खण्डमा मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ। प्रकाश भुजेललाई चाह्यो भने सिन्धुपाल्चोक जिल्लाले बनाउँछ। मेरो जिल्लावासीप्रति मलाई विश्वास छ। भोलि प्रकाश भुजेल बोल्नु र सिङ्गो सिन्धुपाल्चोक बोल्नु एउटै हो। मेरो सिन्धुपाल्चोकको बेइज्जत गर्न चाहन्न। मलाई गर्व छ मेरो जिल्लाको, विभिन्न यो 77 जिल्लाको गर्व छ। नेपालमा बसेर छाडा राजनीति गर्न चाहिँ चाहन्न।
अब हामी यो फिल्मको बारेमा अन्तिममा के भन्नुहुन्छ? फिल्म पनि अब केही समयपछि लाग्दै रहेछ, आज तपाईँ फिल्म हेर्न आउनु भएको छ, के भन्नुहुन्छ?
फिल्म हिरो हिरोइनीलाई अग्रिम शुभकामना छ, अगाडि बढ्नुहोस्, अर्को पनि फिल्म बनाउनुहोस्। प्रकाश भुजेलले सहयोग गर्न पर्ने ठाउँमा तामाङ चलचित्रदेखिबाट ल्याएर तामाङ चलचित्रको बोर्डको चाहिँ खोइ त कोही पनि आएको देखिनँ मैले, हिरो पनि आएको देखिनँ, हिरोनी पनि आएको देखिनँ। अरू फिल्मको क्या यहाँ चाहिँ के भइरहेछ भने एउटा ठुलो हुन्छ कि अर्को ठुलो हुन्छ कि भन्ने यहाँ पछि पर्दा छ। मलाई त्यही दुःख लागेको छ कि एउटा फिल्म एउटाले बनाएपछि त्यो फिल्म हेर्न सबै हिरो हिरोनी आइदिएको सपोर्ट हुन्थ्यो त होइन। यहाँ त कोही गायक पनि नआउने, कोही नायक पनि नआउने, त कति नै भाइरल बन्लास् र भन्ने भएको छ। प्रकाश भुजेल जस्तो सिङ्गो लिड गरेर हिँड्न सक्ने व्यक्तित्वहरू त्यति देखिया छैन। मलाई जहाँसम्म लाग्छ प्रकाश भुजेल आएर झ्यालबो राजा फिल्म हेरेको छ, यो देशव्यापीमा जान्छ, मलाई अवश्य थाहा छ।
हस् प्रकाश sir, समय दिनुभयो।
Thank you so much. हस् हस् हस्, विशेष धन्यवाद तपाईँलाई।